सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
ओम सर्वमंगलमंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जय श्री हरि, ओम नमः शिवाय। म तपाईहरुकै टीका गुरु। ज्ञानबाणे पुण्य मिल्छ यही उद्देश्यका साथमा विभिन्न प्रस्तुतिहरू तपाईहरुका समक्षमा प्रस्तुत गर्दै आइरहेको छु। आज मैले नवरात्रमा यानि कि दुर्गा पक्षमा छोटो उपासनाद्वारा थोरै खर्चद्वारा छोटो समयमा चाहिँ भगवती दुर्गालाई कसरी प्रसन्न बनाउन सकिन्छ त्यो विधि लिएर आएको छु। विधि त कतिले पनि पुग्दैन, तर पनि हाम्रो भक्ति अनुसार हाम्रो भाव अनुसार उहाँलाई हामीले कसरी प्रसन्न बनाउन सक्दछौँ त हैन, ती कुराहरू रहेका छन्। अनि जुन घटस्थापनाका दिनमा हामीले के के कार्यहरू गर्नुपर्दछ, जमरा कसरी राख्ने, त्यहाँदेखि गएर हामीले दशमीसम्म के के कार्यहरू गर्नुपर्दछ, ती सम्पूर्ण कुराहरू तपाईहरुका समक्षमा यो भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, काहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। दुर्गा पक्ष प्रारम्भ हुँदैछ, हामी सबैलाई शक्ति चाहिएको छ, विद्या चाहिएको छ हैन। या देवी सर्वभूतेषु विद्या रूपेण संस्थिता हैन, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। हामीलाई सबै थोक चाहिएको छ, विद्या चाहिएको छ, शक्ति चाहिएको छ। हामीलाई रोग नलागोस्, रोगान शेषा नपहंसि तुष्टा, रोग हामीलाई नाश होस्। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित, सम्पूर्ण बाधाहरू हामीबाट हटुन्, शत्रुहरूको नाश होस्। त्यसैले सम्पूर्ण दोषहरू, वास्तु दोष भए हैन, विभिन्न दोषहरू, ग्रह दोषहरू भए हामीले देवी देवताको उपासनाद्वारा नै हटाउन सक्दछौँ। यी सम्पूर्ण फलप्राप्तिका लागि भगवती दुर्गा को उपासना हामीले गर्नै पर्दछ दुर्गा पक्षमा। भिडियो हेर्दै गर्दा लाइक अवश्य पनि गरिदिनु होला, ज्ञानबाणे पुण्य मिल्छ एक सेयर अवश्य पनि गरिदिनु होला। सब्सक्राइब लेखिएको रातो बटनमा थिचिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। च्यानल सब्सक्राइब अवश्य पनि गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। हामीले भगवती देवीको उपासना गरेनौँ भने हाम्रा कामनाहरू परिपूर्ण हुँदै हुँदैनन्। हामी कुनै पनि नयाँ घरमा बसाइसरेका छौँ भने अब घर त बनाइसक्यो, केही वास्तु दोषहरू छन् भने पनि नयाँ सालमा यानि कि त्यहाँ नयाँ घरमा सरेका सालमा उहाँको उपासना अवश्य पनि गर्नै पर्ने हुन्छ। हामी आफैले गरे पनि भयो अथवा ब्राह्मण आदि राखेर चण्डी पाठ गराए पनि भयो। हामीले अवश्य पनि वास्तु दोष शान्तिका लागि पनि भगवती उमादेवीको उपासना गर्नुपर्दछ। अगाडि हाम्रो पितृपक्ष समाप्त भइसकेको छ। मैले बारम्बार भन्ने गरेको छु, पितृदेवताको उपासना नगरिकन देवी देवताको जतिसुकै उपासना गरे पनि हामीलाई पूर्ण फल प्राप्ति हुँदैन। त्यसैले अगाडि सोह्र श्राद्ध आयो, सोह्र श्राद्धमा हामीले पितृहरूलाई प्रसन्न बनायौँ। अब दुर्गा पक्षमा हामीलाई शक्ति प्राप्तिका लागि विभिन्न इच्छा कामना परिपूर्तिका लागि दुर्गा देवीको हामीले उपासना गर्छौँ। अब सुरु दिन हामीले के गर्ने त, घटस्थापनाका दिनमा हामीले के गर्ने त भन्दा बिहानै उठ्ने, शुद्ध हुने, नुहाउने र भगवतीको उपासनाका लागि कस्ता कपडाहरू प्रयोग गर्न सकिन्छ भने उहाँलाई रातो कपडा अति मनपर्छ। त्यसैले हामीले राता वस्त्रहरू, शुद्ध वस्त्रहरू धारण गर्न सक्दछौँ अथवा छैनन् भने पनि शुद्ध वस्त्र हामीले धारण गर्न पर्दछ। अनि के गर्ने त भन्दा त्यो दिनमा हामीले सफा ठाउँबाट माटो ल्याउनु पर्दछ। एउटा कुनै पनि पात्रमा, टपरामा भयो अथवा केहीमा भयो, त्यो चुइने चाहिँ हुनु हुँदैन। चुइयो भने अब त्यहाँ हामीले जमरा राख्दाखेरि पानी पनि बेला बेलामा लाउनु पर्ने हुन्छ। त्यतिखेर अब त्यो पानी चुइयो भने चाहिँ अलिकति फोहोर हुन सक्छ। त्यसैले अलिकति नचुइने पात्र तपाईँहरूले रोज्न सक्नुहुन्छ। कुनै पनि सफा ठाउँबाट, फेरि दूषित ठाउँबाट ल्याउनु भयो भने ती नकारात्मक ऊर्जाहरू स्वतः आफ्नो घरभित्र प्रवेश गर्छ। त्यसैले तुलासाको मोठको छेउका माटोहरू अथवा गाईगोठका माटोहरू, हैन, सफा ठाउँका माटोहरू तपाईँहरूले ल्याउनुहोस् र ल्याएर चाहिँ तपाईँहरूले त्यसमा जमरा राख्न सक्नुहुन्छ। अब त्योभन्दा अगाडि के गर्नुपर्दछ त भन्दा देवीको कुनै पनि प्रतिमा छ भने अथवा फोटो छ भने तपाईँहरूले पूर्वपट्टि राख्नुहोस्। तपाईँहरूले नित्य पूजा गर्ने ठाउँमा त्यहाँ राख्न सक्नुहुन्छ हैन। त्यहाँ राखेर चाहिँ तपाईँहरूले नित्य पूजा गर्ने कुरा त आफूले गर्ने कुराहरू गर्न परिगयो अगाडि। अनि हामीले पितृदेवतालाई पनि सम्झाउनु पर्ने हुन्छ, कुलदेवतालाई पनि सम्झाउनु पर्ने हुन्छ। आजबाट म भगवती देवीको चाहिँ उमाको चाहिँ भक्त बन्दैछु। भक्त त हामी अगाडिदेखि नै हौँ, तर पनि आजदेखि म पूर्ण उपासना गर्दैछु भनेर कुलदेवता पितृदेवतासँग अवश्य पनि आशीर्वाद माग्नुपर्दछ। अनि हामीले जहाँ नित्य पूजा गर्छौँ त्यहीँ गरे पनि हुन्छ, अथवा हामी जहाँ बस्छौँ, कोठामा बस्छौँ अथवा जहीँ बस्छौँ, जहीँ बसे तापनि हामीले शुद्ध ठाउँमा पूर्वपट्टि फर्केर पूर्वपट्टिको साइडमा तपाईँहरूले देवीको मूर्ति अथवा फोटो राख्नुहोस्। राखेर चाहिँ अनि त्यस पछाडि फोटाको आग्नेय कोणमा, आग्नेय भनेको पूर्व र दक्षिणपट्टिको बिचको कोण भनिन्छ, त्यो कोणमा चाहिँ तपाईँहरूले एउटा टपरामा चामल राख्नुहोस् हैन। चामलमाथि एउटा सुपारी राख्नुहोस्, सुपारी अथवा गणेशजीको कुनै पनि प्रतिमा छ भने गणेशजीको प्रतिमा राख्नुहोस्। अनि उत्तरपट्टि जुन फोटो राखिन्छ फोटोको चाहिँ उत्तरपट्टिको साइडमा एउटा दियो बाल्नुहोस्। अनि फोटोको अगाडि एउटा घडा, तपाईँहरूले तामाको घडा राख्न सक्नुहुन्छ। अनि तामाको घडालाई श्रृङ्गार्नु पर्दछ चन्दन अथवा रातो चन्दन अथवा पहेँलो चन्दन आदिले। अनि त्यहाँ रातो कपडाले बेर्नु पर्दछ कलशलाई। बेरेर त्यसमाथिबाट हामीले तामाको थाली अथवा कुनै पनि पात्रहरू माथिबाट राख्नु पर्दछ। तामाको पात्र हामीले भर्सक फलामका स्टिलका चिजहरू प्रयोग नगर्ने, भर्सक तामाका भए अथवा झर्काहरू हामीले प्रयोग गर्न सक्छौँ। अनि भएन भने बरु टपरो प्रयोग गर्नु होला, टपरो त हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यो माथि राख्नु होला घडामाथि। अनि घडामा हामीले भर्नुपर्ने चिजहरू, राख्नुपर्ने चिजहरू विभिन्न रहेका छन् हैन। तपाईँहरूले अब सामान्य रूपमा राख्न सक्नुहुन्छ। पानी त भर्नै पर्यो, पानी भरेर चाहिँ त्यहाँ आँप, बर, पिपल हैन यी पत्ताहरू राख्नुहोस्, फुलहरू राख्नुहोस्, राता पुष्पहरू राख्नुहोस्। कलशमा तिल, जौ, अक्षता आदिले कलशमा पहिले यसो पूजा गर्नुहोस्। पूजा गरेर त्यहाँ माथिबाट थाली राख्ने, थाली राखेर माथिबाट एउटा नरिवल तपाईँले सुकेको हुन्छ अथवा पानी भएको हुन्छ, जुनै भए पनि नरिवल राख्नुहोस् माथिबाट। त्यहाँ हामीले कलश स्थापना गऱ्यौँ, हामीले गणेश पनि स्थापना गऱ्यौँ, दियो पनि स्थापना गऱ्यौँ, कलश पनि स्थापना गऱ्यौँ, अनि त्यहाँबाट हामीले देवीलाई पनि स्थापना गऱ्यौँ। त्यसको अगाडि तपाईँहरूले अघि ल्याएको माटोको पात्र छ, त्यो पात्र चाहिँ राख्नुहोस्, माटोसँगको पात्र राख्नुहोस् अगाडि। सबैभन्दा पहिला हामीले जुन भाषा आउँछ तपाईँहरूलाई, नेपाली आउँछ अथवा जुनै भाषा आए पनि आफ्नो भाषाद्वारा म यो फलानु मेरो गोत्र हो, फलानु मेरो नाम हो, म यो ठाउँमा बस्छु भनेर एउटा सङ्कल्प गर्नुहोस्, मेरो यो कामना पूर्ति होस् भनेर चाहिँ तपाईँहरूले आफैले सङ्कल्प गर्न सक्नुहुन्छ। तिल, जौ, अक्षता, कुश लिनुहोस् हातमा अनि सङ्कल्प गरेर चाहिँ भगवती देवीको अगाडि तपाईँहरूले छोडिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले गणेशजीको ध्यान गर्नुहोस्, चन्दन, फुल, अक्षता, दुबोद्वारा। केही आउँदैन हामीलाई भने ओम श्री गणेशाय नमः, ओम श्री सिद्धि विनायकाय नमः भनेर हामीले गणेशजीमा राखिदिनु पर्ने हुन्छ। त्यस पछाडि हामीले दियोको पूजा गर्नुपर्ने हुन्छ। केही आएन हामीलाई भने चन्दन, फुल, अक्षता हातमा लिनुहोस्, ओम दीपनारायणाय नमः, कर्म साक्षी नै दीपनारायणाय नमः भनेर राखिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले कलशको पूजा गर्नुपर्ने हुन्छ। चन्दन, फुल, अक्षता हातमा लिनुहोस् अनि त्यहाँबाट केही आउँदैन मन्त्र भने ओम कलश वरुण देवताभ्यो नमो नमः, सर्वेभ्यो देवेभ्यो नमो नमः, सर्वाभ्यो देवीभ्यो नमो नमः भनेर तपाईँहरूले वरुण देवताको अथवा कलश देवताको चाहिँ पूजन तपाईँहरूले गरिदिनुहोस्। गरिसकेपछि त्यस पछाडि तपाईँहरूले भगवती दुर्गा देवीको पूजन गर्नुहोस्। चन्दन, फुल, अक्षता आदिले टीका लगाइदिनुहोस्, रातो पुष्प चढाइदिनुहोस्। अनि त्यस पछाडि धूप दीप तपाईँहरूले गरिदिनुहोस्, नैवेद्य अर्पण गरिदिनुहोस् हैन। त्यति गरिसकेपछि आरती आउँछ, सानो आरती पनि गरिदिनुहोस् हैन। आएन भने पनि यसो बाती घुमाइदिनुहोस्, कपुर बाती घुमाइदिनुहोस्। त्यस पछाडि क्षमा माग्नुहोस् हैन, मैले यति नै जाने, मेरो कामनाहरू परिपूर्ण हुन्, मलाई रोगव्याध नलागोस्, सबै मेरा इच्छाहरू पुरा हुन् भनेर उहाँसँग आशीर्वाद माग्ने। अनि त्यस पछाडि तपाईँहरूले त्यो अघि ल्याएको जुन माटो छ हैन, त्यो माटोमा चाहिँ भर्सक जौको भनिन्छ, जौको गर्ने हो। अब कतिले चाहिँ अरू अरू पनि मिसाउनुहुन्छ। भर्सक जौको चाहिँ सफा उम्रिने खालको जौलाई चाहिँ हामीले भिजाउने, अघिल्लो दिन भिजाएर राख्ने हो। अनि राखिसकेपछि त्यो जौलाई चाहिँ माथिबाट सरर त्यो माटोमा यसरी फिजाइदिनुहोस्। फिजाइदिइसकेपछि तपाईँहरूले अब त्यसलाई छोप्न पनि सक्नुहुन्छ। अनि बेला बेला पानी हाल्दै गर्नुहोस्। त्यस पछाडि हामीले घटस्थापनाका दिनमा यी कुराहरू गरिसकिसकेपछि त्यो दिन हाम्रो पूर्ण भयो। अब त्यस पछाडि अब नित्य तपाईँहरूले पूजन गर्न सक्नुहुन्छ। नित्य हामीले पूजन गर्दै गयौँ भने राम्रो हुन्छ। घटस्थापनाको साइज चाहिँ यसपालि तपाईँहरूको 10:35 रहेको छ। तपाईँहरूले त्यो समयमा चाहिँ जमरालाई रोपण गर्न सक्नुहुन्छ।
अनि त्यस पछाडि हामीले विभिन्न कार्यहरू त्यसरी नै गर्दै जाने हो। दिनैपछि तपाईँहरूले फुलहरू फेरिदिन सक्नुहुन्छ हैन, कलश आदि दियो कलश गणेशमा दिनैपछि तपाईँहरूले पूजन गर्न सक्नुहुन्छ, पूजन गर्दै गर्दै जाने हो। अनि षष्ठीका दिनमा अब कतिले पूर्ण रूपमा गर्नेहरूले, धेरै विधि विधानपूर्वक गर्नेहरूले बिल्वपत्र निमन्त्रणा भनिन्छ, बेलको फेदमा गएर चाहिँ त्यहाँ अलिअलि पूजन गरेर आउने र भोलिपल्ट चाहिँ जुन सप्तमीको दिन छ त्यस दिन चाहिँ हामीले नवपत्रिका भित्र्याउने भन्छौँ। अब तपाईँहरूले आफैले गर्न पनि सक्नुहुन्छ ती विधिहरू म बताउँदैछु। जुन त्यस दिन चाहिँ नवपत्रिका भित्र्याउने सायद चाहिँ बिहानको 8:52 छ, त्यतिखेर चाहिँ नवपत्रिका जस्तै रम्बा कवि हरिद्रा छ जयन्ती बिल्वदाडिमौ अशोको मानवृक्ष धान्यादि नवपत्रका भनी, जस्तै रम्बा भनेको कोलाका पातहरू भए अथवा हलेदोको पत्ताहरू भए, जस्तै बिल्वपत्र आदि भयो हैन। यी विभिन्न नवपत्रिकाहरू रहेका छन्। घरमा तपाईँहरूले चण्डीपाठ गराउँदै हुनुहुन्छ भने त स्वयं गुरुहरूले आफैले जानिहाल्नुहुन्छ हैन। जस्तै धानका बोटहरू भए, यी कुराहरू भए, दाडिमका जस्तै पत्ताहरू भए हैन, ती चिजहरू रहेका छन्। ती भित्र्याउने दिन चाहिँ सप्तमीको दिन हो। अब त्यस पछाडि हामीले भगवतीलाई फेरि विशेष रूपमा त्यसरी पूजन गर्न सक्दछौँ सप्तमीको दिनमा पनि। अनि अष्टमीको दिनमा चाहिँ हात हतियार शस्त्र अस्त्र आदिको हामीले पूजन गर्न सक्दछौँ। अनि भगवती देवीको पूजन गरिसकेपछि ती कुरा हामीले गर्न सक्दछौँ। अनि त्यस पछाडि नवमीका दिनमा हामीले नवै रूप भगवतीका नवै रूप सम्झेर भगवतीको हामीले उपासना गर्न सक्छौँ। त्यतिखेर हामीले आयो भने आइगयो, आएन भने पनि तपाईँहरूले ओम श्री दुर्गा देव्यै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भनेर तपाईँहरूले यो मन्त्र प्रतिपदाकै दिनदेखि, घटस्थापनाकै दिनदेखि तपाईँहरूले जपे अति राम्रो हुन्छ हैन। अथवा तपाईँहरूलाई आयो भने जपे भयो, अथवा आएन भने पनि ओम श्री दुर्गा देव्यै नमः भनेर उहाँहरूप्रति समर्पित बन्नुहोस्। अनि जस्तै यो मन्त्र तपाईँहरूलाई आयो भने पढ्न सक्नुहुन्छ। यो श्लोक म तपाईँहरूलाई बताउँदैछु। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता भनेर त्यही कलशको जुन पछाडिपट्टि हामीले देवीको प्रतिमा अथवा देवीको फोटा राखेको छौँ त्यो तपाईँहरूले यसरी यी श्लोक आदिद्वारा पूजन गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले 9वटा कलश पनि राख्न सक्नुहुन्छ फेरि फाल्टु हैन। अनि एउटा कलशमा शैलपुत्री, द्वितीयमा ब्रह्मचारिणी, तृतीयमा चन्द्रघण्टी, चतुर्थमा कुष्माण्डा, पञ्चममा स्कन्दमाता हैन, अनि छैटौँमा कात्यायनी, सातौँमा कालरात्रि, आठौँमा महागौरी अनि नौमा सिद्धिदात्री। यसरी पूजन गरिसकेपछि अब भोलिपल्ट अथवा त्यही दिन भ्याइयो भने भ्याइयो, पूजन गरिसक्यो। पूजन गरिसकेपछि तपाईँहरूले दिनैपछि नैवेद्य आदि पनि चढाउन सक्नुहुन्छ, धूपदीप आदि गर्न सक्नुहुन्छ आफैले हैन, समर्पित भएर। 9 दिन सकिसकेपछि अब त्यही दिन हामीले बेलुका गरे पनि भयो, अथवा भोलिपल्ट दशमीको दिन चाहिँ जुन हामीले दुर्गा स्थापित गरेका थियौँ हैन, फोटो अथवा जुन हामीले प्रतिमा राखेका थियौँ त्यसको छेउमा घडा पनि राखेका हुन्छौँ, अथवा कतिले घडामाथि प्रतिमा पनि राखेको हुनुहुन्छ हैन। त्यहाँनिर कलश हुन्छ, त्यो कलशको पानी चाहिँ तपाईँहरूले वरिपरि आफ्ना घरतिर छर्किन सक्नुहुन्छ। त्यो भयो भने हामीलाई राम्रो हुन्छ। अब त्यहाँभित्र दिनैपछि हामीले पूजन गरेका हुन्छौँ, मन्त्रेका हुन्छौँ हैन। त्यो पानी हामीले वरिपरि छर्क्यौँ भने विभिन्न नकारात्मक शक्तिहरू, नकारात्मक ऊर्जाहरूले हाम्रो घरमा प्रवेश गर्दैनन्, हामीलाई आक्रमण गर्दैनन्। तपाईँ आफैले अभिषेक पनि लिन सक्नुहुन्छ। अनि अलिकति पानी उब्रिन्छ, अब त्यो उब्रेको पानी चाहिँ तपाईँले दशमीका दिनमा फेरि अर्का घडामा राखे पनि हुन्छ, अथवा त्यो कलश गणेश फेरि हामीले त्यो दिन राखेर टिका लगाउनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ त्यो कलशमा तपाईँहरूले पानी लाउन सक्नुहुन्छ। अनि अर्को टपरामा एउटा गणेशजी स्थापित पनि गर्न सक्नुहुन्छ, अथवा त्यही गणेशजीलाई त्यहाँ सारे पनि भयो। अनि दियो पनि तपाईँहरूले राख्नै पर्ने हुन्छ। अनि दशमीका दिनमा हामीले टिका मुछ्ने हो, त्यस दिन हामीले टिका मुछ्ने हो। टिका मुछेर चाहिँ अनि फेरि दियो, कलश, गणेश आदि सबैको हामीले पूजन गर्ने हो। पूजन गरिसकेर हामीले मान्यजन सबैभन्दा ज्येष्ठ श्रेष्ठबाट हामीले टिका प्रसाद ग्रहण गर्ने हो। दर्शक मित्रहरू, यदि हामीले गऱ्यौँ भने अवश्य पनि हाम्रा मनोकामनाहरू पूर्ति हुन्छन्। हामीलाई केही आएन भने पनि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे तपाईँहरूले सुरु दिनदेखि नै जप्नुहोस्। म यहाँ त्यो मन्त्र राखिदिएको पनि छु, तपाईँहरूले यहीँबाट लिन पनि सक्नुहुनेछ। यो मन्त्र तपाईँहरूले दिनैपछि जप्नुहोस्। तपाईँहरूले यसरी प्रतिपदाका दिनदेखि 9 दिनसम्म नवरात्रभरि तपाईहरुले यो जप्नु भयो भने अवश्य पनि हामीलाई शक्ति प्राप्त हुन्छ अनि हाम्रा मनोकामनाहरू पूर्ण हुन्छ। दर्शक मित्रहरू, अरू केही जिज्ञासाहरू भए तपाईहरुले सोध्न सक्नुहुनेछ। म भिडियो मार्फत अथवा कमेन्ट मार्फत तपाईहरुलाई उत्तर दिनेछु। यसपालिको टीकाको साइत 10:35 रहेको छ। तपाईहरुले यो समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार, धन्यवाद।